अनित थापाको कुरो एनएचपिसीले मान्दैन, तर राजु विष्टको कुरो एनएचपिसीले मान्नु सक्छ, किनभने राजु विष्टले पार्लियामेन्टमा उठाउँछ अनि यो सेन्ट्रल सब्जेक्ट हो। जिटिएको पावरै छैन, एनएचपिसीलाई जिटिएले प्रेसर दिनु सक्दैन भन्ने कुरो त हाम्रो सांसदलाई पनि थाहा छ नि त, होइन र? हाम्रो सांसद राजु विष्टजीलाई पनि थाहा छ जिटिएको पावर छैन भनेर। ऊ चाहिँ के को रमिता हेर्दैछ दिल्लीमा बसेर? ऊ सिलगढीसम्म आउँछ। अस्ति एउटा गाडी, बिहाको गाडी एक्सिडेन्ट हुँदाखेरि त्यहाँ मान्छे मर्दाखेरि, फाँसीदहमा मान्छे मर्दाखेरि दिल्लीबाट आयो त्यहाँ। तर हाम्रो गोर्खाको यहाँ सन्तानहरू यहाँ हजारौँ परिवार अब यस्तो घटना हुन आँट्ने सम्भावना छ। आज चारैतिर पुग्यो त उहाँ खोइ। जीले जुन वक्तव्य टिस्टामा दिनुभयो त्यो एउटा साधारण सिधा सोधो जनतालाई एउटा भ्रममा हाल्ने काम भयो है। जिटिएले त्यो क्षमतामै जिटिएमा थिएन, कसरी अनितजीले त्यो काम भन्नुभयो म छक्कै परिरहेको छु है। एउटा सायदै कलम किन्ने अधिक पर्मिसन पनि कलकत्तामा माग्नुपर्छ होला स्टेसनरीको लागि है। आज त्यति बेलाको सडकमा हुने नेताहरू छैन है, हेर्नुहोस् है, तपाईँहरूको बम देखेपछि भाग्छ होला कतिजना नेताहरू। अब एमएलए त टिस्टामा त यो डिजास्टर हुँदा पनि आएन, एक दिन देखिनँ मैले एमएलए, डिएम, राजु विष्ट अनि अनित थापा, यो चारजनाले जवाब दिनुपर्छ। टिस्टाको सैलाब आयो, अब जनताको सैलाब आउनु बाँकी छ। जुन दिन जनताको सैलाब सडकमा आउँछ त्यो दिन सायदै प्रशासनको पनि आँखा नाक मुखहरू खोलिन्छ होला, तब मात्रै उनीहरू पनि सायदै सडकमा आउँछ होला, उनीहरूको जनताको समस्या समाधान गर्नुको निम्ति।
हाम्रा किशोरज्यूसँग हामी केही बातचित गर्नेछौँ। सरलाई हामी स्वागत गर्दछौँ।
हजुर, धन्यवाद।
यो टिस्टाको यो जुन चाहिँ आपदा थियो 4 अक्टोबर, अनि यो त सल्भ भएको छैन, यो त गाडे घाउ जस्तो भएर गइरहेको छ नि सर।
यो त गाडे भन्दा पनि एकदमै गाडे हो यो है। मैले केही महिना अगाडि भनिसकेको थिएँ, मे जुनदेखि जब पानीको जलस्तर बढ्छ तब यहाँ फेरि हाहाकार हुन्छ भनेर मैले भनिसकेको थिएँ। अब यो हाहाकार सुरु भयो। अब यो हाहाकार चाहिँ सडकमा आउनु मात्रै बाँकी छ। अब टिस्टाको सैलाब आयो, अब जनताको सैलाब आउनु बाँकी छ। जुन दिन जनताको सैलाब सडकमा आउँछ त्यो दिन सायदै प्रशासनको पनि आँखा नाक मुखहरू खोलिन्छ होला, तब मात्रै उनीहरू पनि सायदै सडकमा आउँछ होला, उनीहरूको जनताको समस्या समाधान गर्नुको निम्ति।
यो अहिलेसम्म पनि यसमा प्रोटेक्सन वाल अथवा सुव्यवस्थित ढङ्गमा चाहिँ टिस्टावासीको सुरक्षाको निम्ति कुनै पनि कुरो सुव्यवस्थित ढङ्गमा गरिएको देखिएन। अनि पर अस्ति हामीले कृष्णग्राममा मात्रै हामीले रिपोर्टिङ गरिरहँदाखेरि पनि त्यहाँ पनि काम राम्रोसँगले भइसकेन, ढुङ्गा पनि छैन भन्ने कुराहरू गरिरहेको थियो नि। सरले यस विषयमा केही निगरानी गरिराख्नु भएको छ कि?
हेर्नु, सबै कुरो हेफाजत गरेर हुँदैन थियो। यो अक्टोबर महिनाको घटनापछि है यो जाली लाउने काम चाहिँ यो अस्ति अप्रेलतिर भयो। जाली नै लाउनु थियो भने चाहिँ नोभेम्बर महिनामा लाउँदा हुन्थ्यो। जाली नै लाउनु चाहिँ फेरि मार्च अप्रेलमा पुऱ्यायो। अब अलिकति यहाँको प्रशासन भयो, चाहे क्षेत्रीय प्रशासन भयो, चाहे जिल्ला प्रशासन भयो, उनीहरूको एक पूर्ण रूपमा हेलचेक्राइ छ। अब यो जाली, यो खोला बढेकोमा जाली कसरी लाउने? अब यो जाली लाउने सम्भावना पनि छैन अब, होइन? मेरो घर यहाँ, मेरो भाइको घर यहाँ, मेरो घर डुब्ने स्थितिमा छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, टिस्टालाई पूर्ण रूपमा हेलचेक्राइ छ। यो टिस्टा नदी सम्मानित नदी हो। टिस्टाले हाम्रो दार्जिलिङ पहाडको सम्मान बोकेको छ। तर यो अप्राकृतिक प्रकोपले टिस्टावासीलाई जुन प्रकारको पीडा दिइसकेको छ, यति बेला न जनप्रतिनिधि न के अरे प्रशासनको अधिकारीहरू टिस्टाको पीडालाई बुझेर आज आएको छ अनि समस्या समाधान गरेको छ। यो काम भएको छैन।
यहाँ एकपल्ट जब आपदा आयो अनि थापाज्यू स्वयं आएर 21-22 दिनसम्म बसेर चाहिँ जबसम्म म उहाँहरूलाई पुनर्वास गर्दिनँ तबसम्म म यहाँबाट निस्किँदिनँ, अनि त्यसको साथमा चाहिँ जिटिए चाहिँ सक्षम छ तपाईँहरूलाई पुनर्वास गराउनु भन्ने कुराहरू गरिरहेको थियो। तर अद्यपि यो कुरो नभइरहेको खण्डमा चाहिँ तपाईँ स्वयं पनि एउटा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संस्थापक, तपाईँ फाउन्डर हुनुहुन्छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले त त्यति बेलै भनेको, टिस्टामा त्यति बेला नोभेम्बर महिनामा सायदै यो त्रिवेणी भवनमा यहाँका केही सचेत युवाहरूले, त्रिवेणी सङ्घको अध्यक्षले एउटा नन पोलिटिकल मिटिङ राखेको थियो। त्यति बेलै मैले भनेको जिटिएको कुनै पावर छैन, सडकमा आन्दोलन लिएर जानुपर्छ, जिटिएको कुनै पावर छैन। जिल्ला प्रशासनलाई हामीले प्रेसर दिएर जिल्ला प्रशासनको माध्यमले अगाडि काम गर्नुपर्छ भनेर भन्दाखेरि उनीहरूले बुझेन, उनीहरूले पोलिटिकल प्रफिट हेऱ्यो, सायद चुनावको लागि उनीहरूले त्यो पक्षमा काम गर्यो होला। अब अनितजीले जुन वक्तव्य टिस्टामा दिनुभयो त्यो एउटा साधारण सिधा सोधो जनतालाई एउटा भ्रममा हाल्ने काम भयो है। जिटिएले त्यो क्षमतामै जिटिएमा थिएन, कसरी अनितजीले त्यो काम भन्नुभयो म छक्कै परिरहेको छु है। एउटा सायदै कलम किन्ने अधिक पर्मिसन पनि कलकत्तामा माग्नुपर्छ होला स्टेसनरीको लागि। भनेपछि यत्रो ठुलो कामको लागि उहाँले जुन घोषणा दिन गर्नुभयो, कमसेकम 4-5 महिनासम्म मान्छेहरू आशामा बस्यो। जब आशा हराइसकेपछि त्यति बेला अर्को उपाय पनि यहाँ हराइसकेर गयो। यसले गर्दाखेरि अब आज जिटिएको जुन पावरलेस जिटिए जुन छ, त्यो पावरलेस जिटिएकोले के काम गर्दैन भन्दा मलाई त पहिल्यैदेखि थाहा थियो। त्यसले गर्दाखेरि पहिल्यैदेखि नै मैले यहाँका गोजामो प्रजातान्त्रिकका प्रतिनिधि साथीहरूलाई पनि मैले भनेको थिएँ, यो मुद्दा चाहिँ पञ्चायत बिडिओको माध्यममा हामीले जिल्ला प्रशासनमा पुऱ्याउनुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ जिटिएपट्टि पुऱ्याउनु खोज्यो, तर जुन चाहिँ गलत भयो क्या काम, त्यसले गर्दा त्यो गलत कामको कारणले आज हामी भोग्दैछौँ। र अब भइसकेको कुरो छ। म त अब बेला बेलामा यहाँको पञ्चायतका हाम्रो उपप्रधानसँग पनि बेला बेलामा म टेलिफोनिक बात मार्छु। अब यो जुन चाहिँ अब नेचरल्ली यो बढ्छ खोला, अब यो चाहिँ नेचुरल बढाइ भयो। अब यो बर्खायामको बढाइ अब सुरु भयो। यो नेचुरली बढ्दाखेरि चाहिँ त्यसै पनि 10 फुट माथि 15 फुट माथि टिस्टाको स्तर बढ्छ भनेपछि चाहिँ अस्ति डुबेर बलुवा निकालेर बस्दै गरेको कतिवटा घर फेरि डुब्छ। अब त्यसले गर्दा ती परिवारहरूलाई त्यहाँबाट खाली गरेर सुरक्षित जग्गामा लानुपर्छ भनेर मैले कतिवटा सुझाव दिइसकेको छु। यो कुरोमा सायदै बिडिओले आज त दिनभरि सायद बिडिओ साहब आउनुभयो कि भएन, बिडिओ साहब त आज आउनुपर्ने थियो, खासमा त आएर इन्क्वायरी गर्नुपर्ने थियो, किनभने यहाँ त हिजो राति नै अलर्ट गरेको हो नि त, प्रशासनले अलर्ट गरेको पानीको जलस्तर बढ्छ भनेर अलर्ट गरिसकेपछि आजको बिहान बिडिओहरू भिजिट गरेर चाहिँ त्यो पानीले चाहिँ कुन कुन घरभित्र पस्यो पसेन आज खोजी गर्नुपर्ने थियो। तर म पनि एउटा प्रोग्राममा भएको कारणले गर्दा भर्खर आइपुगेँ, मलाई थाहा छैन बिडिओ साहब आउनुभयो कि भएन। तर एउटा कुरो चाहिँ त्यही हो, सिधा सादा जनता भएको कारणले गर्दा चाहिँ हेपाइ चाहिँ पुरा पुरी हेपाइ छ।
के देखिँदैछ भन्दा चाहिँ जिटिएले एनएचपिसीलाई, एनएचपिसीले सोध्यो भने जिटिएलाई एकाअर्कालाई दोषारोपण गर्ने काम भइरहेको छ। अनि यहाँ चाहिँ के देख्दैछौँ भन्दा चाहिँ टिस्टावासी जो भुक्तभोगी छ, साँडेको जुझाइ बाछाको मिठाई भनेको जस्तो चाहिँ दुःख तकलिफ चाहिँ यहाँ विशेष गरेर यहाँ भुक्तभोगी टिस्टावासीले बेर्नु परिरहेको छ नि सर।
हेर्नुहोस्, यो कुरो चाहिँ मैले पहिला पनि भनेको छु कि यो पब्लिक हेरिङको बेलामै मैले भनेको, जब स्टेज 3 को पब्लिक हेरिङ यहाँ माथि देउराली फरेस्ट बस्तीमा भयो, त्यति बेला डिजिएससी थियो, त्यति बेलै मैले भनेको थिएँ डिजिएससी नन कन्स्टिट्युसनल बडी हो, यसको कुनै अधिकार छैन यो प्रोजेक्टमाथि। पोलिटिकल पावरको कारणले गर्दाखेरि मात्रै यहाँ काम सञ्चालन सुविधाको लागि मात्रै एनएचपिसीको अफसरले डिजिएससी र जिटिएको अधिकारीहरू अथवा नेताहरूलाई यसो मान सम्मान गरेको मात्रै हो, तर अफिसियल्ली चाहिँ केही पनि जिटिएकोमा अधिकार छैन एनएचपिसीलाई दब्याउने। मैले भनेको थिएँ यहाँ जिटिएका कार्यपालले प्रोजेक्ट चल्नु बन्द गर भनेर।
भनेपछि जिटिए नै असक्षम भएको छ।
जिटिए त असक्षम छ भने मैले त पहिल्यै भनेको नि, जिटिए त असक्षम छ भने मैले पब्लिक हेरिङमै भनेको कुरा हो। त्यति बेला पब्लिक हेरिङमा काउन्सिलर आएको थियो, मैले त्यति बेला भनेको काउन्सिलर नआएर चाहिँ एमएलए आउनुपर्ने थियो, त्यति बेला गौलन लेप्चा एमएलए थियो, तर गौलन लेप्चा थिएन पब्लिक हेरिङमा, किनभने एमएलएले चाहिँ कानुन बनाउँछ विधानसभामा, जिटिए र डिजिएससीले दार्जिलिङमा कानुन बनाउन सक्दैन। त्यसले गर्दाखेरि कानुन नबनाउने संस्थाले चाहिँ एउटा सरकारी उपक्रमलाई कसरी प्रेसर दिनु सक्छ? यो जुन डिजास्टर भइसकेपछि अनि थापाजीले यो प्रोजेक्ट चल्नु दिँदिनँ भनेर भर्बल भनेको, त्यति बेलै मैले टिस्टाको प्रजातान्त्रिक मोर्चाको साथीहरूलाई भनेको, अनि थापाजीले रोकेर रोकिँदैन, किनभने 12% रेभेन्यू स्टेट गभर्मेन्टले खान्छ। ममता दिदीले चाहिँ ए खोल्दे भनेर भन्ने बित्तिकै खोल्नुपर्छ, यहाँ खोलियो त, आज टिस्टाको समस्या समाधान भएन, खोलियो होइन। वास्तविक कुरो चाहिँ के हो कुरो, त्यो जानकार कुरोहरू चाहिँ उनीहरूले जनतासम्म ल्याउँदैन। र जनतालाई पनि अब म यही अपिल गर्छु, हाम्रो जनताहरूमा पनि 3 महिनासम्म त जनताहरू पनि रिलिफमै मात्रै कुद्यो, रिलिफमै मात्रै कुद्यो 3 महिनासम्म जनता हो, सिधै कुरा। त्यसले गर्दाखेरि आज यो हाल भइरहेको छ है। आज त्यति बेलाको सडकमा हुने नेताहरू आज छैन है, हेर्नुहोस् है, तपाईँहरूको बम देखेपछि भाग्छ होला कतिजना नेताहरू, अब भाग्छ तपाईँहरूको बम देखेपछि होइन। तर त्यति बेला मैले त्यही कुरा गरेँ, आज म त्यही कुरा गर्छु होइन। एउटा कुरा के गर्छु म, यो जुन चाहिँ अब हामीले एनएचपिसी कुरा गर्छौँ, अब एनएचपिसीलाई जिटिएले प्रेसर दिनु सक्दैन भन्ने कुरो त हाम्रो सांसदलाई पनि थाहा छ नि त, होइन र? हाम्रो सांसद राजु विष्टजीलाई पनि थाहा छ जिटिएको पावर छैन भनेर। ऊ चाहिँ के को रमिता हेर्दैछ दिल्लीमा बसेर? ऊ सिलगढीसम्म आउँछ। अस्ति एउटा गाडी, बिहाको गाडी एक्सिडेन्ट हुँदाखेरि त्यहाँ मान्छे मर्दाखेरि, फाँसी दबाब मान्छे मर्दाखेरि दिल्लीबाट आयो त्यहाँ। तर हाम्रो गोर्खाको यहाँ सन्तानहरू यहाँ हजारौँ परिवार अब यस्तो घटना हुन आँट्ने सम्भावना छ। आज चारैतिर पुग्यो त उहाँ खोइ। र एनएचपिसीले गर्दैन यदि भनेपछि त राजु विष्टले त एनएचपिसीलाई गराउनु पऱ्यो नि त। अनित थापाको कुरो एनएचपिसीले मान्दैन, तर राजु विष्टको कुरो एनएचपिसीले मान्नु सक्छ, किनभने राजु विष्टले पार्लियामेन्टमा उठाउँछ अनि यो सेन्ट्रल सब्जेक्ट हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु, हुने कुरो गर्नुपर्छ, नहुने कुरा गर्नु हुँदैन, होइन? त्यसले गर्दाखेरि म त भन्छु जिटिएको पावरै छैन, जिटिएलाई मेरो भन्नु केही छैन, पावर हुनेलाई भन्नुपर्छ। यहाँ चाहिँ पावर हुनेले काम गरोस्। यहाँ अहिले पनि
विष्टज्यूले पनि चासो देखेको छैन यो विशेष गरी टिस्टा आपत्तिको निम्ति केही कुरो गर्नुभएको छैन उहाँले।
अब गरेको छैन हेर्नुहोस् है, किनभने राजु विष्टजीले पनि गरेको छैन। उहाँ एमपी हुँदाखेरि 2021सम्म त टिस्टामा मैले पनि दुईपल्ट राजु विष्टजीलाई भिजिट गराएको हो, होइन? यहाँ कतिवटा बातहरू भएको हो। बेनीको त्यो उसमा एउटा राम्रो प्रकारको आयुर्वेदिक विज्ञान केन्द्र बनाउने हाम्रो योजना हो, जहाँ चाहिँ कोभिडको हस्पिटल थियो, आयुर्वेदिक विज्ञान केन्द्र, त्यहाँ मेडिटेसन सेन्टरहरू बनाउने कुरा योजना भएको हो। यो टिस्टालाई मैले प्रस्ताव दिएको नमामि गङ्गा भन्ने जुन आज हरिद्वारमा छ, यहाँ नमामि टिस्टा भन्ने मैले प्रस्ताव दिएको, टिस्टामा मैला फ्याँक्नु हुँदैन, मैले दिएको प्रस्तावहरू थुप्रो थियो त्यति बेला राजु विष्टजीलाई, उहाँले पोलेर खानुभयो। त्यहाँबाट यता जब मेरो राजनीतिक जीवनदेखि अन्त भएपछि उहाँले मलाई सोध्नु भएन, खोज्नु भएन, ठिक छ, तर टिस्टाको जनताको पक्षमा चाहिँ किशोर दाजुलाई अलिक जानकार छ, उहाँलाई सोधौँ न भनेर सोध्ने पनि उहाँले इच्छा गर्नु भएन। भनेपछि चाहिँ उहाँ साँचो रूपमा चाहिँ जनताको पक्षमा काम गर्ने खालको व्यक्ति पनि मलाई लागेन। अब चाहिँ मलाई त्यस्तो लाग्यो, मेरो अनुभवले भनेको कुरो चाहिँ त्यो हो।